तर हाम्रो रेकर्डमा चाहिँ 42 ठाउँमा आगो लागेको देखिन्छ र जहाँ समुदाय परिचालन पनि गरिएको छ।
अहिले
गत वर्ष, यो गत आर्थिक वर्ष, यो भनेको 80-81मा र सबै ठाउँमा सकभर अब समुदाय परिचालनबाटै आगलागी नियन्त्रण गर्ने प्रयास पनि गरिएको छ। धेरै ठाउँमा आगलागी नियन्त्रण प्रयास पनि भएको छ। र कास्कीमा हेर्ने हो भने अन्नपूर्ण संरक्षण क्षेत्र अलिकति विकट ठाउँमा पनि छ धेरै ठाउँहरू, र राम्रो पक्ष धेरै ठाउँहरू ओसिलो ठाउँमा पनि भएको कारणले गर्दा कति ठाउँमा आगलागी नहुने सम्भावना भएका ठाउँहरू पनि छन्। र गत वर्ष हामीले दुईजनालाई मुद्दा पनि लगाइयो आगोको। र यो आगोको मुद्दाको केसमा अलिकति हामीले सोच्नुपर्छ कि जस्तो मलाई लाग्छ, किनकि आगोको मुद्दा लगाउनु पऱ्यो भने कहीँबाट अहिले प्रेसर पनि आउनु एकदम राम्रो पक्ष छ, तर एउटा ट्र्याक्टर समात्यो भने 10 ठाउँबाट हामीलाई प्रेसर आउनु। किन यो हुँदो रहेछ भनी हेर्दाखेरि आगो लगाउने व्यक्ति भनेको अलिकति असहाय, गरिब, कोही कोही त अझ मानसिक सन्तुलन अवस्था भएको व्यक्तिले आगो लगाउनु भएको छ। हामीले एउटा आगो लागेको मुद्दा यस्तो आयो, ल्वाङ क्षेत्रबाट महिला हुनुहुन्थ्यो, उहाँले चाहिँ आउनुभयो एक दिन आगो लगाउनु भनेर हामीले चाहिँ उहाँलाई कागज गराएर छोड्यौँ। उहाँले फेरि पनि आगो लगाउनु, तर कहाँ लगाउनु भएको आगो भन्दा आफ्नै व्यक्तिको जग्गामा लगाउनु भएको उहाँले आगो। मैले आफ्नो व्यक्तिको जग्गा नै आगो लगाउन नपाउने भन्नुभयो उहाँले। त्यो आगो फेरि फैलिएर कहाँ गयो, जङ्गलमा गयो। अब यहाँ हामीलाई ठुलो दबाब के आयो भने तपाईँले आगो लागि लगाएको मान्छे पनि समातेर हामी पठायौँ, तपाईँले कमसेकम थुन्न पर्छ नि 5-7 दिन। एउटा महिला जसको अलिकति मानसिक सन्तुलन पनि बिग्रेको छ, तर थुन्न पनि मिल्दैन, हेर्नुहोस् मानवीयताको कुरो पनि छ। त्यो भएको हिसाबले सबैभन्दा ठुलो अहिले आगलागीको विषय एकदम राम्रो पक्ष के भएको छ भने आगलागी नियन्त्रण गर्नुपर्छ भन्ने व्यक्तिमा अहिले को हुनुहुन्छ भने बढी मात्रामा सहरका व्यक्ति हुनुहुन्छ, व्यवसाय गर्ने व्यक्ति हुनुहुन्छ। किन हिजोको दिनमा हामीले आगलागी नियन्त्रण गर्नुपर्छ किन भन्यौँ भन्दा वातावरणमा असर पर्यो, जैविकतामा असर पर्यो भनेर हामीले आगलागीको कुरा उठाएका थियौँ। अहिले आगलागीले वातावरण जैविकता भन्दा पनि अर्थतन्त्रमा असर परेको छ। अहिले कुरो पनि आयो, पोखराको त 10 दिन त फ्लाइटै बन्द भयो, यहाँको होटलहरू सबै बुक भए। हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्रमा जाने पर्यटकहरू कोही पनि खुसी हुनु भएन। वैशाख महिनामा त पर्यटक जान पनि चाहनु भएन। हाम्रो तथ्याङ्कले के देखाउँछ भने वैशाख महिनामा मात्रै धन्य धन्य 65 ठाउँमा चाहिँ आगलागी भएको अन्नपूर्ण संरक्षण क्षेत्रभित्र देखिन्छ। त्यो भएको हिसाबले सबैभन्दा ठुलो पक्ष भनेको जनचेतना नै हो कि जस्तो मलाई लाग्छ। किनकि यसमा अलिकति बढी मात्रामा जो जङ्गलमा आश्रित समुदाय छ, जो जङ्गल नजिक बसेको समुदाय छ, त्यो वास्तव भनेको गरिबी समुदाय छ। र कति व्यक्तिलाई आगो लागि, मैले भनिनँ अहिले एउटा उदाहरण, आफ्नो व्यक्तिको जग्गामा पनि आगो लागि लाउन नपाउने भन्ने उहाँहरूको धारणा छ। भनेपछि कमसेकम हामीले अहिले गर्न खोजेको के हो भने आगो लागि लगाउन पाइन्छ, तर वैशाखमा लगाउन भएन, अहिले लगाउनु हुन आफ्नो व्यक्तिको जग्गामा। कमसेकम अहिले लगायो भने त जङ्गलमा फैलिन्न। अहिले कुरो पनि डिएफओ साहबले पनि प्रस्तुत गर्नुभयो। हाम्रो कतिको धारणा के छ भने आगो लगाउनै हुन्न भन्ने धारणा छ। आगो लगाइएन भने झन् आगो चाहिँ पछि समयमा 4-5 वर्षपछि झन् बढी मात्रामा चाहिँ त्यहाँ पात पत्याङ्ग्राहरू बढी हुने र फैलिने सम्भावना बढी हुन्छ। त्यो भएको हिसाबले व्यक्तिको जग्गामा यदि लगाउन चाहनुहुन्छ भने चाहिँ हामीले अर्ली फायर भन्छ अङ्ग्रेजीमा, अगाडि नै भनेको यो चिसो मौसममै चाहिँ बढी मात्रामा आगो लागि लगाउन सकियो भने चाहिँ कन्ट्रोल हुन्छ जस्तो मलाई लाग्छ। र हामी एकालाई कुरा राख्नु हाम्रो अध्यक्षज्यूले अहिले समस्या कस्तो छ भने गाउँमा पहिलो कुरो मान्छे पनि हुनुहुन्न र यो हामीले फेरि कर्मचारी या सुरक्षाकर्मी गएर आगोलाई नियन्त्रण हुन्छ भन्ने हामी चाहिँ एकाप्रति विश्वास गरेको छैन। समुदाय परिचालन गर्ने हो र समुदायमा पनि केही भएका व्यक्तिहरू अथवा युवा अथवा कोही हुनुहुन्छ भने नै जाने हो। हामी एकाको केसमा हामी एकाका कर्मचारी पनि जान्छौँ र खाजाको जुन कुरा गर्नुभएको छ त्यो खाजाको चाहिँ आवश्यकता पर्दो रहेछ। त्यो कुरो चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ। समुदाय जानु भएको छ भने कमसेकम खाजा व्यवस्थापन गर्ने हिसाबले एकापले त हाम्रो संरक्षण क्षेत्र व्यवस्थापन समिति मार्फत गरिरहेका पनि छौँ, त्यसरी अगाडि बढेको छ। अब मैले अगाडि त्यो कुरा गरेँ, यो आर्थिक वर्षमा समेत हाम्रो 4वटा ठाउँमा चाहिँ आगलागी भएको छ। यो आर्थिक वर्षमा सार्वजनिक जग्गामा, व्यक्तिगत जग्गाको हामीले रेकर्ड राख्दैनौँ। सार्वजनिक जग्गा मध्ये मुस्ताङमा लागेको छ एउटा, एउटा ल्वाङको चाहिँ मर्दी हिमाल साइडमा लागेको थियो र मनाङमा दुईचोटि आगलागी भएको छ, सबै कन्ट्रोल भएको छ। र मनाङमा एउटा आगलागी कस्तो भयो भने मान्छे पनि समातियो। को मान्छे रहेछ भने त्यो सडक बनाउन गएको लेबरले चाहिँ आगो लागि लगाउनु भएको रहेछ, 4जना रहेछ नि, एकजनाले आगो लागि लगाउनु भयो। अब उहाँलाई हामीले मुद्दा लगाउने निर्णयमा हामी पुगेनौँ, उहाँलाई त्यही समिति मार्फत जरिवाना गरेर छोडिदियौँ। आखिर फेरि मुद्दा लगायो भने त्यही गरिब फेरि समस्यामा पर्छ, उहाँलाई चाहिँ हामीले जरिवाना गरेर चाहिँ छोडेका छौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ सबैभन्दा हामीले ध्यान दिनुपर्ने भनेकै जनचेतना र यदि तत्कालै सानो आगो लागिराखेको छ भने समुदाय हुन्छ कि हामी कर्मचारी हुन्छ कि को भएर।
त्यसलाई नियन्त्रण गर्न सकियो भने चाहिँ आगलागी पूर्ण रूपमा नियन्त्रण हुन्छ जस्तो लाग्छ। र अहिलेको राम्रो पक्ष के हो भने अहिले हेरौँ सबैको साझा धारणा आगलागी चाहिँ सबैले नियन्त्रण गर्नुपर्छ भनेको किन भनेको भन्दा यो आगलागीले गर्दा गरिब वर्गलाई त असर पर्यो पर्यो, तर उहाँले बुझ्न सक्नु भएको छैन। जो इलाइट वर्ग छ, सम्पन्न वर्ग छ, उहाँले बुझ्नु भएको पनि छ र उहाँको व्यवसायमा असर परेको पनि देखिएको छ। त्यो भएको हिसाबले सबैको साझा धारणा बनेको छ र यसले असर न धनी भनेको छ न गरिब भनेको छ र अहिले अर्थतन्त्रमै असर परेको देखिएको कारणले गर्दा यसलाई हामी सबैले चाहिँ त्यही माथि हाम्रो पोखरा चाहिँ अलिकति पर्यटकीय केन्द्र भएको कारणले गर्दा पनि अझ बहसको विषयमा आएको छ। ढुङ्गा गिटी बालुवालाई गैरकानुनी रूपमा भनौँ न, गैरकानुनी रूपमा सङ्कलित ढुङ्गा गिटी बालुवा र अतिक्रमणको केसमा पनि हामीले यस्तै धारणा बनाउन सक्यौँ भने हाम्रो वातावरण पनि बन्छ र त्यो हामी सबैको साझा सम्पत्ति हो, सार्वजनिक सम्पत्ति हो, त्यो पनि बच्छ। र हामी अन्नपूर्ण संरक्षण क्षेत्रभित्र चाहिँ एकजागको क्षेत्रभित्र नियमसँगले मिल्ने चिज हामी नियमसँगले मिल्ने हिसाबले अगाडि बढेका छौँ भने यदि पुरानो हाम्रो नयाँको केसमा त्यस्तो समस्या छैन, पुराना समस्याहरू छन्, त्यसलाई व्यवस्थापन गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। हस्, धन्यवाद।